फेरि आइगएँ है, फेरि आइगएँ, फेरि आइगएँ। कस्तो मान्नु भएको छ? आज मैले लोगन छोरा बारेमा र स्वान्चेरीको बारेमा कसरी बिग्रिँदो रहेछ भन्ने एउटा अनुसन्धान गरेर ल्याएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला, यो भिडियो सुनिदिनु होला है। छोरा मान्छे वा लोगन छोरा कसरी बिग्रिन्छन्? तिनवटा अक्षरले बिग्रिन्छन् है। न, ना, न है। अनि छोरी मान्छे कसरी बिग्रिन्छन् वा स्वान्चेरी कसरी बिग्रिन्छन्? स, पै, स है। अब म अब छोरा मान्छे वा लोगन छोरा बारेमा भन्छु। अब जस्तो कि अब हामी एउटै रुममा बसिरहेको छौँ, अब पैसा सैसा राखेका हुन्छौँ, अब एकछिन कतै घुम्न गयौँ, त्यो पैसा लामो हात गऱ्यो भने चाहिँ त्यो मान्छे काम लाग्दैन है। अनि अर्को कुरा नारी, अनि आफ्नै घरमा जतिसुकै बुढी भए पनि घरमा छ होइन, ए अर्का तिनी फेयर एन्ड लभली दल्याए नि, आँखा रौँ उघाल्याए यिनी एकदम कता लिपस्टिक लगाएका, एकदम यहाँ आँखा यता लगाएका देखिने, एकदम मन त्यतैतिर पगाल्ने, आज मोबाइल किनिदिने, भोलि अब कपडा किनिदिने, कहिले पैसा सहयोग गर्न थाल्यो भने चाहिँ अब त्यस्ता मान्छे घर आइकन बुढीलाई कुट्ने पिट्ने, एकदम तँ जहाँ गए पनि जा, तेरो काम छैन भन्ने, एकदम झै झगडा गर्ने, त्यसरी नै घरबार बिग्रिन्छ है नारीतिर लागेको लोगन छोरा हो। अनि अर्को नसा, जाँड रक्सी खाने, आज बाग्रो लैजा भन्ने, भोलि चल्लो लैजा भन्ने, अनि भैँसो लैजा भन्ने, जग्गा फाल्न थाल्यो भने चाहिँ त्यो मान्छे काम लाग्दैन है। अनि अब स्वान्चेरीको बारेमा है, स पै स भनेको थिएँ। अब हाम्रो अब यता गाउँघरकी स्वान्चेरीहरू काठमाडौँतिर गयो भने गुन्यु चोली काठमाडौँमा चल्दैन, समाजले कस्तो लगाएको छ त्यस्तै खालको लगाउनु पऱ्यो। काठमाडौँमा त अब जिन्स प्यान्टहरू त्यस्ता त्यस्ता, अब समाजले कस्तो लगाउँछ त्यही समाजसँग घोलमेल हुन सिक्नु पऱ्यो स्वान्चेरीले। अनि अब एयर कन्डिसनवाला प्यान्ट भने चाहिँ अब जाँग्रा देखाउने क्या, हवाई पास, हावा पास पादे पनि एकदम ठ्याक्क सेन्ट भएर जाओस्, त्यस्ता छिरपरिया प्यान्ट अब लगाउनु पऱ्यो। अब समाजले जस्तो लगाउँछ त्यस्तैसँग घोलमेल हुनु पऱ्यो होइन। अनि त्यो भयो। अनि अर्को अब पैसा प्रशस्त आउँछ। अब बुढाले अब दुःख गरेर खाइ नखाइकन पठाएको हुन्छ होइन, बच्चा बच्ची पढाउने, अब श्रीमतीलाई पनि राम्रोसँग राख्ने, अब एउटा साथीभाइको अगाडि एउटा इज्जतको कुरा हुन्छ भनेर अब परदेश गएको श्रीमानले सोचिरहेको हुन्छ। यता श्रीमतीले अब पैसा प्रशस्त हुन्छ, पैसा प्रशस्त भएर के गर्नु, अब सङ्गत त चाहियो। लास्ट मैले सङ्गत भनेको थिएँ, अब सङ्गत खोज्दै हिँडेँ। अब त्यहीँकै अब स्थानीय स्वान्चेरीहरूलाई अब साथ गर्न थालेँ। आज यस्तो ठाउँमा जाउँ न भन्ने, मोमो खाने, अर्को दिन बियर खाउँ न केही हुन्न कि भन्ने, अनि बुढोले थाहा पाउँदैन भन्ने, अनि त्यही स्वान्चेरीको अब साथी आउँछ, त्यही स्थानीय स्वान्चेरीको साथी आउँछ। उहाँ को हुनुहुन्छ भन्दा उहाँ पहाडबाट आउनुभएको, अनि ओहो उहाँलाई मिलाइदिनु न, मेरो पनि साथी छ एउटा मन मिल्ने भन्ने, त्यसरी नै अनि केटासँग मिलाइदिने, मिलाप गराउने त्यस्तो कार्य हुन्छ। त्यसपछि अनि आनी बानी सानी सबै त्यतैतिर जान्छ। अनि श्रीमानसँग झगडा गर्ने, म के गरेछु भन्ने, उता श्रीमानसँग जोगिन खोज्ने, यता भित्र भित्र काठमा धिमिरो लागे जस्तै क्या, बाहिर राम्रो हुन्छ काठ, भित्र धिमिरो लागिसकेको हुन्छ, त्यस्तो क्रियाकलाप हुन्छ। त्यसपछि घरबार बिग्रिने, भत्किने, एक कान दुई कान हुँदै मैदान हुन्छ भने जस्तै भोलि बुढासम्म कान।